शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। प्राथमिक तह नमुना प्रश्नोत्तर सिट विशेष लिएर उपस्थित भएका छौँ। समय नलिकन अब हामी चाहिँ सिधा प्रश्न पत्रतिर लागौँ। समय 1 घण्टा, पत्र प्रथम, विषय सामान्य परीक्षा, पूर्णाङ्क 100, खण्ड क, सामान्य ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, जहाजीहरूले दिशा पत्ता लगाउन कुन ताराको प्रयोग गर्दछन्? अप्सन ए लुब्धक, बी ध्रुव तारा, सी पुनर्वसु, डी मृगशिरा। उत्तर चाहिँ अप्सन बी ध्रुव तारा। प्रश्न नम्बर 2, तल भूगोलको परिभाषा दिएको छ, अध्ययन गर्नुहोस्। माथि दिएको उक्त परिभाषा कसको हो? तलको विकल्पबाट रोज्नुहोस्। अप्सन ए इरेटोस्थनीज, बी भूगोल शब्दकोश, C Friedrich Ratzel, D Miss Simple. उत्तर चाहिँ अप्सन डी मिस सिम्पल। प्रश्न नम्बर 3, दिएका प्रमुख सागरहरू ठूलोबाट सानो क्रममा कुन ठिक छ? अप्सन ए भूमध्य सागर, क्यारेबियन सागर, पूर्वी चीन सागर, दक्षिण चीन सागर। बी दक्षिण चीन सागर, क्यारेबियन सागर, पूर्वी चीन सागर, भूमध्य सागर। सी दक्षिण चीन सागर, क्यारेबियन सागर, भूमध्य सागर, पूर्वी चीन सागर। डी भूमध्य सागर, दक्षिण चीन सागर, पूर्वी चीन सागर, क्यारेबियन सागर। उत्तर चाहिँ अप्सन सी दक्षिण चीन सागर, क्यारेबियन सागर, भूमध्य सागर, पूर्वी चीन सागर। प्रश्न नम्बर 4, नेपालमा पाइने खनिजहरूमध्ये उच्च गुणस्तरको फलाम खानी कुन हो? अप्सन ए मकवानपुरको भैँसे, बी फुलचौकी डाँडा, सी नुवाकोटको फुस्रोभिर, डी बन्दीपुरको भुनखोला। उत्तर चाहिँ अप्सन बी फुलचौकी डाँडा। प्रश्न नम्बर 5, मनोरम एवं स्वास्थ्यकर हावापानी युक्त क्षेत्र कुन हो? अप्सन ए हिमाली प्रदेश, बी पहाडी प्रदेश, सी तराई प्रदेश, डी माथिका सबै। उत्तर चाहिँ अप्सन बी पहाडी प्रदेश। प्रश्न नम्बर 6, राजपत्रको प्रकाशन कहिलेबाट हुन थालेको हो? अप्सन ए विक्रम सम्वत 2008 साउन 5, बी विक्रम सम्वत 2008 साउन 22, सी विक्रम सम्वत 2008 साउन 12, डी विक्रम सम्वत 2008 साउन 3। उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 2008 साउन 12। प्रश्न नम्बर 7, मैथिली साहित्यका आदिकवि को हुन्? Option A Vidyapati, B Laxmiprasad Devkota, C Balaram, D Janak. उत्तर चाहिँ अप्सन ए विद्यापति। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? अप्सन ए पाटन औद्योगिक क्षेत्र, बी बालाजी औद्योगिक क्षेत्र, सी धरान औद्योगिक क्षेत्र, डी हेटौडा औद्योगिक क्षेत्र। उत्तर चाहिँ अप्सन बी बालाजु औद्योगिक क्षेत्र। प्रश्न नम्बर 9, औद्योगिक नीति 2067 कहिले जारी भयो? अप्सन ए 2067 वैशाख 2, बी 2067 जेठ 2, सी 2067 असार 2, डी 2067 भद्र 2। उत्तर चाहिँ अप्सन बी 2067 जेठ 2। प्रश्न नम्बर 10, अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो? अप्सन ए सन् 2000, बी सन् 1950, सी सन् 2010, डी सन् 1949। उत्तर चाहिँ अप्सन बी सन् 1950। प्रश्न नम्बर 11, हावाको माध्यमबाट सर्ने रोग कुन होइन? अप्सन ए निमोनिया, बी दादुरा, सी क्षयरोग, डी क्यान्सर। उत्तर चाहिँ अप्सन डी क्यान्सर। प्रश्न नम्बर 12, विवादको शान्तिपूर्ण समाधान गर्ने काम संयुक्त राष्ट्र सङ्घको अङ्गले गर्ने गर्दछ। अप्सन ए महासभा, बी जिम्मा जमानी परिषद, सी सुरक्षा परिषद, डी अन्तर्राष्ट्रिय न्यायालय।
उत्तर चाहिँ अप्सन सी सुरक्षा परिषद। प्रश्न नम्बर 13, महासभाले महासचिवको नियुक्ति कसको सिफारिसमा गर्दछन्? अप्सन ए सुरक्षा परिषद, बी महासभा, सी अन्तर्राष्ट्रिय न्यायालय, डी जिम्मा जमानी परिषद। उत्तर चाहिँ अप्सन ए सुरक्षा परिषद। प्रश्न नम्बर 14, राष्ट्रिय कर दिवस 2008 को नारा के रहेको थियो? अप्सन ए स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि। बी हाम्रो परख हाम्रो कर राष्ट्र निर्माणको दिगो भर। सी कर समृद्ध नेपाल सुखी नेपालीको भर। डी स्वच्छ कर प्रशासन विकास र स्वशासन। उत्तर चाहिँ अप्सन ए स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि। प्रश्न नम्बर 15, नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? अप्सन ए 14%, बी 25%, सी 6%, डी 20%। उत्तर चाहिँ अप्सन ए 14%। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 16, संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2000, B Bikram Samvat 2042, C Bikram Samvat 2043, D Bikram Samvat 2046। उत्तर चाहिँ अप्सन सी विक्रम सम्वत 2043। प्रश्न नम्बर 17, शिक्षा विभागबाट स्वीकृत भएको पुस्तक मात्र स्कुलमा पढाउन पाइन्छ भन्ने कुरा कहाँ उल्लेख गरिएको थियो? अप्सन ए शिक्षाको इतिहास 1996, बी शिक्षाको इतिहास 1995, सी शिक्षा विधान 2010, डी शिक्षा ऐन 2019। उत्तर चाहिँ अप्सन ए शिक्षाको इतिहास 1996। प्रश्न नम्बर 18, उत्तर बाल्यावस्थामा केटाहरूको तुलनामा केटीहरूमा भिन्नता देख्नुको प्रमुख कारण के हो? अप्सन ए केटाहरूको बौद्धिक क्षमता बढी हुने भएकाले, बी केटाहरू धेरै झगडा गर्ने भएकाले, सी केटीहरूमा यौन परिपक्वता छिट्टो हुने भएकाले, डी केटाहरूको यौन परिपक्वता छिट्टो हुने भएकाले। उत्तर चाहिँ अप्सन सी केटीहरूमा यौन परिपक्वता छिट्टो हुने भएकाले। प्रश्न नम्बर 19, उत्तर बाल्यावस्थालाई कुन रूपमा चिनिन्छ? अप्सन ए समूह उमेर, बी सोचनीय उमेर, सी व्यक्तिक उमेर, डी एकल उमेर। उत्तर चाहिँ अप्सन बी सोचनीय उमेर। प्रश्न नम्बर 20, बालबालिकाको कुन अवस्थामा वृद्धि बुझाइको विकास हुन्छ? अप्सन ए उत्तर शिशु अवस्था, बी पूर्व बाल्यावस्था, सी उत्तर बाल्यावस्था, डी शिशु अवस्था। उत्तर चाहिँ अप्सन बी पूर्व बाल्यावस्था। प्रश्न नम्बर 21, चेतनशील विचारका समूहलाई मौलिक उत्तेजनाको सहयोग बिना पुनः प्रयोगमा ल्याउन व्यक्ति असफल हुनलाई विस्मरण भनिन्छ भन्ने परिभाषा दिने व्यक्ति को हुन्? Option A Bhatia, B Draper, C Moon, D Marginis. उत्तर चाहिँ अप्सन ए भाटिया। प्रश्न नम्बर 22, विस्मरणको सैद्धान्तिक कारण तलका मध्ये कुन होइन? अप्सन ए अनुपयोगको सिद्धान्त, बी स्मरण स्थानान्तरणको सिद्धान्त, सी सिकाइको प्रकृति, डी हस्तक्षेपको सिद्धान्त। उत्तर चाहिँ अप्सन डी हस्तक्षेपको सिद्धान्त। प्रश्न नम्बर 23, थर्नडाइकले प्रयत्न र भूल सिद्धान्त कुन प्राणीमा प्रयोग गरेका थिए? अप्सन ए मुसा, बी बिरालो, सी परेवा, डी बाँदर। उत्तर चाहिँ अप्सन बी बिरालो। प्रश्न नम्बर 24, सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले पहिलो पटक गरेको हो? अप्सन ए प्रयत्न र भूल, बी सम्बन्ध प्रत्यावर्तन, सी अन्तर्दृष्टि सिकाइ, डी कार्यपरक सम्बन्ध प्रत्यावर्तन। उत्तर चाहिँ अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 25, शिक्षक निर्देशिकाको प्रयोग तलका मध्ये कुन होइन? अप्सन ए शिक्षण योजना निर्माण गर्नु, बी शिक्षण विधि र सामग्री छनौट गर्नु, सी शिक्षण क्रियाकलाप चयन गर्नु, डी वार्षिक कार्यतालिका निर्माण गर्नु।
उत्तर चाहिँ अप्सन डी वार्षिक कार्यतालिका निर्माण गर्नु। प्रश्न नम्बर 26, शिक्षक निर्देशिकासँग सम्बन्धित भनाई कुन ठिक छ? अप्सन ए शिक्षण कार्यलाई सरल, सहज, प्रभावकारी बनाउन सहयोग गर्ने सामग्री, बी एक प्रकारको शिक्षकको मित्र, सी पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सहयोग गर्ने सामग्री, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, एक शैक्षिक सत्रभर शिक्षण गराइने विषयवस्तु, तिनका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधि, मूल्याङ्कन प्रविधि आदि समावेश भएको सामग्री कुन हो? अप्सन ए पाठ्यपुस्तक, बी शिक्षक निर्देशिका, सी सन्दर्भ स्रोत सामग्री, डी पाठ्यक्रम। उत्तर चाहिँ अप्सन बी शिक्षक निर्देशिका। प्रश्न नम्बर 28, विद्यालयको वार्षिक कार्ययोजना के को आधारमा बनाइन्छ? अप्सन ए दैनिक पाठ्ययोजना, बी दैनिक कार्यतालिका, सी वार्षिक कार्यपात्रो, डी माथिका सबै। उत्तर चाहिँ अप्सन सी वार्षिक कार्यपात्रो। प्रश्न नम्बर 29, विद्यालयको वार्षिक कार्यपात्रोमा कुन पक्ष समेटिँदैन? अप्सन ए वार्षिक शैक्षिक कार्यक्रम, बी अतिरिक्त र विविध क्रियाकलाप, सी भौतिक व्यवस्थापन, डी मूल्याङ्कन प्रक्रियाको छनौट। उत्तर चाहिँ अप्सन डी मूल्याङ्कन प्रक्रियाको छनौट। प्रश्न नम्बर 30, मानवीय शैक्षिक उपलब्धिलाई कुनै अङ्कमा सीमित गर्ने कार्य अप्राकृतिक हुन्छ भने तलका मध्ये कुन दस्तावेजले उल्लेख गरेको छ? अप्सन ए विद्यालय क्षेत्र सुधार कार्यक्रम, बी एसएलसी विद्यार्थी उपलब्धि सम्बन्धी अध्ययन प्रतिवेदन, सी राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049,
डी राष्ट्रिय पाठ्यक्रम प्रारूप।
उत्तर चाहिँ अप्सन बी एसएलसी विद्यार्थी उपलब्धि सम्बन्धी अध्ययन प्रतिवेदन। प्रश्न नम्बर 31, मापन र मूल्याङ्कन सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो? अप्सन ए मापन र मूल्याङ्कन एकै हो, बी मापनले मूल्य निर्धारण गर्दछ, मूल्याङ्कनले स्तर निर्धारण गर्दछ, सी मापनले स्तर निर्धारण गर्दछ, मूल्याङ्कनले मूल्य निर्धारण गर्दछन्, डी मापनले अङ्कन गर्दछ र मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ। उत्तर चाहिँ अप्सन डी मापनले अङ्कन गर्दछ र मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ। प्रश्न नम्बर 32, कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? अप्सन ए कालोपाटी, बी फर्निचर व्यवस्थापन, सी बसाई व्यवस्थापन, डी पाठ योजना। उत्तर चाहिँ अप्सन डी पाठ योजना। प्रश्न नम्बर 33, शिक्षण व्यवस्था शैक्षणिक संगठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन? अप्सन ए विद्यालयको स्तर, रुचि, क्षमता र आवश्यकता, बी विद्यार्थी र शिक्षक अनुपात, सी विद्यालय कक्षा कोठा र विद्यार्थी संख्या, डी शैक्षणिक योजना। उत्तर चाहिँ अप्सन डी शैक्षणिक योजना। प्रश्न नम्बर 34, तालिमको विषयवस्तु र परीक्षार्थीको आवश्यकता बीच सामञ्जसता भए नभएको जानकारी लिन गरिने तालिम कुन हो? ए निरन्तर मूल्याङ्कन, बी नियन्त्रणमुखी मूल्याङ्कन, सी पृष्ठपोषणमुखी मूल्याङ्कन, डी अनुगमन मूल्याङ्कन। उत्तर चाहिँ अप्सन सी पृष्ठपोषणमुखी मूल्याङ्कन। प्रश्न नम्बर 35, नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो? अप्सन ए शिक्षाशास्त्र अध्ययन संस्थान, बी माध्यमिक शिक्षा विकास केन्द्र, सी शैक्षिक जनशक्ति विकास केन्द्र, डी शिक्षा विभाग। उत्तर चाहिँ अप्सन सी शैक्षिक जनशक्ति विकास केन्द्र। प्रश्न नम्बर 36, कम्प्युटरमा प्रयोग हुने आइसिबी चिप केले बनेको हुन्छ? अप्सन ए भाइसनेट, बी सिलिकन। उत्तर चाहिँ अप्सन बी सिलिकन। प्रश्न नम्बर 37, विद्युतीय कारोबार ऐन 2063 अनुसार कसैप्रति घृणा वा दोष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदायको बीचको सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन गर्ने वा प्रदर्शन गर्ने महिलालाई जिस्काउने, हैरानी पार्ने, अपमान गर्ने जस्ता कार्यहरू गर्ने वा गर्न लगाउनेलाई कस्तो सजाय हुने व्यवस्था छ? अप्सन ए 1 लाख रुपियाँसम्म जरिवाना, बी 3 वर्षसम्म कैद, सी 5 वर्षसम्म कैद, डी ए वा सी मध्ये एक वा दुवै। उत्तर चाहिँ अप्सन डी ए वा सी मध्ये एक वा दुवै। प्रश्न नम्बर 38, तलका मध्ये मल्टिमिडिया सफ्टवेयर कुन हो? Option A VLC media player, B MX player, C MS PowerPoint, D all of the above. उत्तर चाहिँ option D all of the above. प्रश्न नम्बर 39, राष्ट्रिय शिक्षा नीति 2076 को कार्यनीति अनुसार कुन तहदेखि नै आइसिटीलाई शिक्षक सिकाइको माध्यमका रूपमा प्रयोग गरिनेछ? अप्सन ए प्रारम्भिक तह, बी आधारभूत तह, सी माध्यमिक तह, डी उच्च तह। उत्तर चाहिँ अप्सन ए प्रारम्भिक तह। प्रश्न नम्बर 40, सूचना प्रविधिको सम्बन्धमा तलका मध्ये कुन बढी उपयुक्त छ? अप्सन ए सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको संयुक्त रूप हो, बी सूचना प्रविधि कम्प्युटरमा आधारित प्रणाली हो, सी सूचना प्रविधि भनेको सञ्चारको नयाँ प्रविधि हो, डी सूचना प्रविधि एक प्रकारको नेटवर्क हो। उत्तर चाहिँ अप्सन ए सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको संयुक्त रूप हो। प्रश्न नम्बर 41, नेपालको संविधान अनुसार बालबालिका सम्बन्धी हक तलका मध्ये कुन होइन? अप्सन ए मनोरञ्जन सम्बन्धी हक, बी बाल सहभागिताको हक, सी क्षतिपूर्तिको हक, डी बाल संरक्षणको हक। उत्तर चाहिँ अप्सन ए मनोरञ्जन सम्बन्धी हक। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 ले कति प्रकारका माध्यमिक विद्यालयको व्यवस्था गरेको छ? अप्सन ए 3 प्रकार, बी 4 प्रकार, सी 5 प्रकार, डी 2 प्रकार। उत्तर चाहिँ अप्सन ए 3 प्रकार। प्रश्न नम्बर 43, शिक्षकले अनुशासनहीन कार्य गरेमा, बराबर विद्यालयमा अनुपस्थिति भएमा र आचरण सम्बन्धी कुराहरू बराबर उल्लङ्घन गरेमा कस्तो सजाय हुने व्यवस्था शिक्षा नियमावली 2059 मा उल्लेख छ? अप्सन ए सेवाबाट हटाउने, बी 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने, सी नसिहत दिने, डी चेतावनी दिने। उत्तर चाहिँ अप्सन बी 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद समावेशी समूहका लागि छुट्याएकोमा सोको कति प्रतिशत पद आदिवासी जनजातिका लागि छुट्याएको छ? अप्सन ए 9%, बी 22%, 27%, डी 33%। उत्तर चाहिँ अप्सन सी 27%। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11(2) जमा भएका वार्ड समितिका शिक्षा सम्बन्धी अधिकार के के हुन्? अप्सन ए बाल उद्यानको व्यवस्था गर्ने, बी स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने, सी वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षणबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 46, वनस्पति विज्ञान is to बिरुवा is to entomology is to what? Option A सर्प, बी किरा फट्याङ्ग्रा, सी चारा, डी जीवाणु। उत्तर चाहिँ अप्सन बी किरा फट्याङ्ग्रा। प्रश्न नम्बर 47, प्रश्नमा केही शब्द दिएको छ जो अव्यवस्थित क्रममा छ। यिनीहरूको क्रमलाई व्यवस्थित गरेर दिएको विकल्पहरूमध्ये त्यस विकल्पको छनौट गर्नुहोस् जो कि तर्कसंगत छ। 1 परामर्श, 2 रोग, 3 डाक्टर, 4 उपचार, 5 स्वास्थ्य लाभ। एबीसीडी अप्सन दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन ए 2 3 1 4 5।
प्रश्न नम्बर 48, तल दिएको चित्रको क्रम पूरा गर्ने कुन विकल्प चित्र उपयुक्त हुन्छ होला? चित्र 1 2 3 4 5 दिएको छ। अप्सन ABCD E सम्म दिएको छ। यसबाट सही उत्तरमा चिन्ह लगाउनु। उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 49, तल एक पासाको स्थिति दिएको छ। अङ्क 4 को विपरीत सतहमा कुन अङ्क हुन्छ? Option A 2, B 3, C 6, D 1। उत्तर चाहिँ अप्सन बी 3। प्रश्न नम्बर 50, 50 केजी चामललाई 4 केएम ढुवानी गर्न ज्याला रु 200 लाग्छ भने 80 केजी चामललाई 10 केएम ढुवानी गर्न कति ज्याला लाग्ला? Option A 400, B 600, C 900, D 800। उत्तर चाहिँ अप्सन डी 800।